उताबाट लाउँ।
यो भुलेर
साइड निक्ल्यो।
गर्नुभयो उहाँहरूलाई मलाई पहिला सबलाई अरू लगाइदिनुहोस् है ल।
यहाँ कैची छ अरे।
जुन चाहिँ दार्जीलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटी चौरस्ता दार्जिलिङ वार्षिक अधिवेशन जुन चाहिँ भइरहेछ है, यो विषयमा अलिकति के बताइदिनुहोस्।
यो हाम्रो सालिना नै वार्षिक अधिवेशन हुन्छ। त्यसको साथसाथै फेरि नयाँ बडीको 2 वर्ष बितेपछि नयाँ बडीको इलेक्सन पनि हुन्छ। र यो स्थापित भएको 2010मा हो र त्यहाँदेखि नै एकदमै निरन्तर भइरहेको छ यो। र यो एनुअल जेनरल मिटिङ भनौँ न, यो एउटा एसोसिएसनले गर्नै पर्छ। त्यसमा वर्षभरिको कामकाजहरू लिएर पैसा रुपियाँको हिसाब किताब र नयाँ अब केही त्यस्तो विषयहरू छ भने त्यो विषयमा चर्चा गरिन्छ। र हाम्रो विशेष गरेर बितेर जानुभएको साथीहरूलाई, मेम्बरहरूलाई हामी सम्झना गर्छौँ एभ्री इयरमै। अरू त के कुरा, त्यस्तै छ।
र यो जुन चाहिँ तपाईँको अब जुन चाहिँ एउटा सिनियर सिटिजनको कुरा आउँदैछ है, र अब अहिलेसम्म तपाईँहरूको मेम्बर चाहिँ कतिजना, सिनियर सिटिजनमा चाहिँ कतिजना छ?
अब यसमा चाहिँ एकदमै भन्नु मलाई एकदमै मन लागिरहेको छ। यो सिनियर सिटिजन जब स्थापित भयो त्यति बेला झन्डै एक वर्षभित्रमा हाम्रो 150 प्लस मेम्बर थियो।
हजुर,
तर सालेना मेम्बर बढ्नुको साटो घट्दै जान्छ, किनभने अब वयस्क भएपछि मान्छे सिनियर सिटिजन खसेर जान्छ।
सिनियर सिटिजन।
नयाँ मेम्बरहरू चाहिँ हाम्रोमा एकदमै कम्ती आउँछ। अब कतिजनाले चाल पाएर पनि इच्छा जताउँदैन। अहिले भर्खरै मात्रै बाटोमा एकजनालाई भेटेको थिएँ, कहाँ जानुभएको भनेर सोध्यो। हाम्रो मिटिङ छ सिनियर सिटिजनको भन्दाखेरि सिनियर सिटिजनमा चाहिँ के हुन्छ भने, अब सिनियर सिटिजनमा चाहिँ के हुन्छ, दार्जीलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटी मेम्बरहरूको वेलफेयरको लागि हो यो। अनि त्यहाँ चाहिँ कस्तो कस्तो काम हुन्छ। अब यो त पोलिटिकल बडी होइन, यसले त काम गर्नुपर्ने छैन, बाध्यता केही छैन। हामी आपसमा भेटघाट गर्छौँ, हाँसखेल गर्छौँ, कतिवटा कुरोमा डिस्कसन गर्छौँ हाम्रै बिचमा। पोलिटिकल बडी होइन यो। र यसमा हामीले दिनुपर्ने पनि केही बाध्यता छैन। हामीले कसैलाई केही पनि दिँदैनौँ। बरु हामी समय समयमा पब्लिकबाट हामी अनुदान माग्छौँ हामी, त्यसले नै यो चलिरहेको छ यो दार्जीलिङ सिनियर सिटिजन
अनि यसको तपाईँहरूले पहिला खोल्नुभयो नि केही उद्देश्य त यसको चाहिँ मेन उद्देश्य नै वेलफेयर, भेटघाट।
वेलफेयर भेटघाट वेलफेयर भनेपछि वेलफेयरमा अब धेरै कुरोहरू आउँछ। अब हाम्रो मेम्बर्सहरूमा कोही बिरामी भयो त्यहाँ हामी हेर्नु जान्छौँ, मरेको परेकोमा त्यहाँ हामी उ गर्नु जान्छौँ र हस्पिटलतिर जान्छौँ, भिजिट गर्छौँ। कसैलाई केही दबाईको खाँचो छ भने हामी दबाई दोकानतिर गएर पनि त्यो कन्सेसनमा हुन्छ कि दबाई, सिनियर सिटिजनले कन्सेसनमा दबाई पाउँछ, त्यो हामी लिएर आउँछौँ, उनीहरूलाई दिन्छौँ। यही प्रकारको काम गर्छौँ हामी।
यो सिनियर सिटिजनमा जति पनि पाउनुपर्ने सहुलियत बेनिफिट छ है, यो तपाईँहरूले पाइराख्नु भएको छ अहिलेसम्म?
अहिले गभर्मेन्टले दिएको त हामीले पाइरहेको छौँ। सिनियर सिटिजनलाई त गभर्मेन्ट बाहेक अरू कसैले दिँदैन र हामी आफैले नै हाम्रो मेम्बरहरूलाई कतिवटा सहुलियत दिन्छौँ, त्यो आफैले उठाएको पैसाबाट।
यो जुन चाहिँ तपाईँहरूको पैसा कलेक्सन गर्नुहुन्छ, एउटा मेम्बरबाट कति फिस तपाईँहरूले मन्थली इयरली कस्तो?
अहिले हालमा, पहिला चाहिँ एकदम सस्तो थियो, अहिले हालमा चाहिँ 50 रुपिस पर मन्थ, तर त्यो हामी एट ए टाइम एक वर्षको उठाउँछौँ र त्यसमा प्लस कतिवटा छ, यो कन्स्टिट्युसनको किताबको छ, आइडी कार्डको छ, ब्याजको छ, तपाईँको अरू के केहरू त्यो टेलिफोन डाइरेक्टरीको छ, यो सबै गरेर झन्डै पुग्नु पुग 1200 रुपियाँ हुन्छ एउटा मेम्बरको।
जब एउटा मान्छेले गभर्मेन्ट जब गरेर 60 वर्ष पुगेर रिटायर हुन्छ है, उनीहरूलाई पनि अब कसैले यस्तो चाल पाएको छैन। यदि उनीहरू तपाईँहरूसँग जोडिनु खोज्यो, मेम्बर हुनु चाह्यो भने चाहिँ उहाँहरूले चाहिँ कसलाई भेट्नुपर्ने, कहाँ भेट्नुपर्ने अलिकति बताइदिनु।
यो चाहिँ हाम्रो अफिस छ माथि चौरस्ता हावाघर देख्नु भएको छ, हावाघरको मुनिलो तलामा हाम्रो अफिस छ।
हजुर।
त्यो अफिसमा हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। चौरस्तामा त प्रायः मान्छेहरू सधैँ नै आउँछ, त्यहाँनिर मुनिलो तलामा छ। त्यहाँ बाहिरै माथि चौरस्ता माथि नै बोर्ड छ हाम्रो, दार्जीलिङ सिनियर सिटिजन वेलफेयर सोसाइटी भनेर। त्यहाँबाट मुनिलो तलामा चाहिँ हाम्रो अफिस छ त्यहाँनिर।
यो तपाईँहरूको वार्षिक मिटिङ यो अब बिचमा पनि तपाईँहरूको कोही बेला यसरी जमघट हुन्छ कि वार्षिक मिटिङमा खालि तपाईँहरूको जमघट हुन्छ?
होइन, हाम्रो अर्धवार्षिक पनि हुन्छ, फेरि मन्थली मिटिङ पनि हुन्छ हाम्रो।
डेली प्रायः भेट हुन्छ।
प्रायः डेली चाहिँ हामी प्रायः 2 बजी बाद चाहिँ प्रायः मेम्बरहरू अफिसमा उपस्थित हुन्छ।
उपस्थित हुन्छन्।